हिन्दूहरूको महान चाड दशैं पर्व अर्थात् विजयादशमीमा ठूला बडाबाट टीका लगाएर आशीर्वाद लिने प्रचलन छ। अधिकांश नेपालीले दशैंमा टीका लगाउने गरे पनि टीकाको रङमा भने विविधता पाइन्छ। एउटै पर्वमा पनि हिन्दू धर्मावलम्बीहरूभित्र सांस्कृतिक विविधता झल्किन्छ। ब्राह्मण, क्षेत्री लगायतका समुदायले रातो टीका लगाउने गर्दछन् भने गुरुङ, मगर लगायतका मंगोलियन समुदायमा सेतो टीका समेत लगाउने प्रचलन रहेको पाइन्छ। रातो टीका भन्नाले चामलमा अबिर, दही आदिको मिश्रणबाट बनाइएको अक्षता बुझिन्छ भने सेतो टीका भन्नाले अबिर नलगाइएको दही मिश्रित चामलको गेडालाई अक्षता मानिन्छ। हेर्दा सामान्य देखिए पनि रातो टीका लगाउने र सेतो टीका लगाउने समुदायबीच धार्मिक विश्वास फरक फरक छ भने यसभित्र परापूर्वदेखि संस्कृति पनि बेग्लै रहेको अध्येताहरूले बताएका छन्। आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म विशेष गरी माता दुर्गा भवानीको पूजा आराधना गरी विजयादशमी सुरु हुन्छ र यसलाई पूर्णिमासम्म मनाइन्छ। सबैभन्दा लामो पर्वको रूपमा पनि यसलाई लिइन्छ। सरकारले नै पर्व मनाउन छुट्टी दिने गरेकोले पर्वलाई प्राय सबैले उल्लासमय रूपमा मनाउने गर्छन्। यद्यपि यो पर्व हिन्दूहरूको वा सबै नेपालीको भन्नेमा भने पछिल्लो समय बहसको विषय बनेको छ। टीका संस्कृति हिन्दूहरूमा भए पनि दशैं सबै नेपालीको पर्व भएको संस्कृतिविदहरूको भनाइ छ।
आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म विशेष गरिकन जगतजननी माता दुर्गा भवानीको पूजा आराधनाबाट विजयादशमीको शुभारम्भ भयो। विजयादशमी नेपाली मात्रको एउटा महान चाड हो। अब यसलाई भन्नलाई त हामीहरू हिन्दूहरूको चाड भन्छौँ, तर समग्रमा हेर्दाखेरि नेपालमा नेपालीहरूले आफ्नो ढङ्गले मनाउने चाड मध्येमा विजयादशमी पर्दछ। अब विजयादशमीको परिभाषा, विजयादशमी भनेको कसरी सुरु भयो के भयोमा विभिन्न किसिमको आफ्नै आख्यान छ। अब कसैले राम र रावणसँगको युद्धलाई जोड्छन्, कसैले फेरि यसलाई शुम्भ निशुम्भको जुन दुर्गा सप्तशतीमा आएका कुराहरूसँग सम्बन्ध जोड्छन्। त्यस्तै अब यो एक किसिमले भन्ने हो भने कुनै जमाना यस्तो थियो जुन जमानामा आफ्नो देशको सीमालाई बचाउनलाई गाह्रो अवस्था हुन्थ्यो। त्यस्तो अवस्थामा विजयादशमी भनेर जुन दशमीको तिथि छ त्यो दिनमा जाने सीमा उल्लङ्घन गर्ने भनेर आफ्नो सीमा उल्लङ्घन गरेर अर्काको सीमामा जाइ लाग्ने पर्वको रूपमा पनि यसलाई लिने हुनाले शस्त्र अस्त्रको पूजाआजा गर्ने चलन पनि परम्परादेखि थियो। अब अहिले शस्त्र अस्त्र भनेको मान्छेको हात हतियारबाट त लडाइँ विजय गर्न सकिँदैन। अब अहिले त आकाशबाट युद्ध हुन्छ, अहिले त विभिन्न अणु परमाणु लगायतका चाहिँ एकदम डरलाग्दा हतियारहरू आएको बखतमा त्यो क्रम बिस्तारै सेलाउँदै पनि गयो। र फेरि अब जस्तो भारतमा करिब करिब कुनै बखतमा 550 भन्दा बढी साना साना राज्य थिए, त्यस्तै नेपालमा भुरे टाकुरे राज्यहरू थिए, उनीहरूलाई आफ्नो सिमाना जोगाउनलाई पनि गाह्रो थियो। अनि त्यो क्रममा चाहिँ नि विजयादशमीको अझ ठुलो महत्त्व त्यतिखेर थियो। अब अहिले बिस्तारै त्यसमा अब ती सबै कुराहरू हट्दै हट्दै अब अहिले एक किसिमले विजयादशमी भनेको साधनाको पर्व, त्यसपछि 9 दिनसम्म देवी माता दुर्गा भवानीको विभिन्न नाममा पूजाआजा गर्ने र दशमीको दिनमा प्रसाद ग्रहण गर्ने, प्रसाद पनि ग्रहण गर्नलाई ठुला मान्छेको हातबाट सानो मान्छेले आशीर्वाद थाप्ने भन्ने जुन चलन छ त्यसभित्र नेपालको गरिमा, त्यसभित्र जाने नेपालीहरूलाई सबैलाई अटाउन सक्ने क्षमता विजयादशमीभित्र पर्छ।
विजयादशमी त खास हिन्दूहरूको हो।
र यो अरू जात जातिले पनि त्यसमा प्रभाव पारेर जनजातिहरूले पनि यो मान्दै आएको छ। त्यसमा गुरुङ, मगर, राई, लिम्बू, तामाङ यो सबैले चाहिँ यो मान्दछन्। हिन्दू इतर यी जनजातिहरूले यो मान्दै आएको छ। तर अहिले केही वर्षपछि यसमा चाहिँ यो हिन्दूहरूको हो, हामीले यसलाई आदर गर्ने हो, तर हामीले यसमा चाहिँ टिका लगाएर मान्नु पर्दैन भन्ने एक किसिमको मान्यता चाहिँ यहाँ आइरहेको छ। नेपालमा बसेको त सबै नेपाली नै हो, सबैको चाड राष्ट्रिय चाड नै हो। गुरुङको चाड, मगरको चाड, राई, लिम्बू, थारू, धिमाल, शेर्पा जसको पनि जे जति चाहिँ नि समाजमा चाहिँ आफ्नो संस्कार संस्कृति अनुसार मानिँदै आएको चाडपर्व हो, त्यो त नेपालकै सबैको चाड हो त्यो।
दशैंलाई साधनाको पर्व पनि भनिन्छ। 9 दिनसम्म देवीको पूजा गरी दुर्गा भवानीको प्रसाद ग्रहण गर्ने र आशीर्वाद थाप्ने गरिन्छ। रातो रङ वीरताको प्रतीक भएकाले रातो टीका लगाउँदा अपराजयको शक्ति पाइन्छ भन्ने विश्वास छ। विजया दशमीमा देवीको प्रसाद स्वरूप घटस्थापनाका दिन राखिएको जमरासहित अक्षता लगाउने गरिन्छ। यसमा दही, अबिर, चामल प्रयोग गरी टीका तयार गरी माता भवानीलाई अर्पण गरी मान्यजनको हातबाट टीका लगाउने गरिन्छ। टीका थाप्ने मानिस पूर्व दिशा फर्कने र आशीर्वाद सहित टीका लगाइदिने अग्रज व्यक्ति पश्चिम दिशा फर्कने चलन छ।
विजयादशमीमा देवी दुर्गा भवानीको टिका जुन छ त्यसलाई प्रसाद स्वरूप सम्झेर जमरासहित अक्षता लगाउने चलन हो। अक्षता भनेको क्षत नभएको चामल भनेको हातले त्यसलाई चाहिँ खोस्टाएर कुनै पनि टुक्रा नभएको राम्रो चामललाई अक्षता भनिन्छ। त्यसैले अब पहिला पहिला त त्यो चलन थियो, अब अहिले ठाउँ अनुसार फरक फरक हुनसक्छ। त्यो अक्षता र जमरा 9 दिनसम्म जुन चाहिँ नि पूजा अर्चना गरिएको जमरा हुन्छ त्यसलाई प्रसाद स्वरूप मानेर टिकामा अक्षता सकेसम्म गाईको एक राते दही राखेर चाहिँ त्यसलाई मोल्ने, त्यो मोलेर लागेकोलाई टिका भनिन्छ। अब कतिपय ठाउँहरूमा मूल ढोकाबाट सुरु गरेर अनि घरको मुलीबाट त्यसलाई चाहिँ घरको सबभन्दा अग्रजले लगाइदिने चलन हो। अब यही परम्परा विभिन्न ठाउँमा भिन्न भिन्न रूपबाट छ, तर मुख्य रूपमा चाहिँ नि विजयादशमीको मुख्य कार्य भनेकै टिकाबाट, आशीर्वादबाट, ठुलाबडाबाट सुरु हुने प्रचलन छ। र यही प्रचलनलाई मलाई लाग्छ नेपालभरि नै विभिन्न रूपबाट मानिसले आफआफ्नो ढङ्गबाट गरिरहेका छन्। टिका भनेको चाहिँ नि अब हिजो आज अब पहिला जुन बेला राजतन्त्र थियो, राजतन्त्र भए बखतमा चाहिँ नि टिका भनेको एउटा साइतमा लगाउनुपर्छ भन्ने चलन थियो, साइत निकाल्ने चलन थियो। अब अहिले पनि त्यो साइत निकालिन्छ, तर टिका भनेको चाहिँ नि यस्तो साइतमा गरिन्छ, त्यो साइतमा गरिने भए हुनाले दसैँको लागि चाहिँ नि साइत पनि चाहिँदैन, राम्रो काम भए हुनाले साइत पनि चाहिँदैन भन्ने प्रचलन पनि छ। यसैले अब किनभने त्यो भगवान्को प्रसाद हो, त्यो भगवान्को प्रसाद लाउनलाई साइत कुरेर बस्नु पर्दैन। अब टिका लाउने चलन त अब लाउने मान्छे पूर्वतिर फर्केर, लगाउनेले पश्चिमतिर फर्केर लगाउने चलन धेरै छ। यसैले किनभने पूर्व भनेको चाहिँ अब सूर्यको दिशा हो, सूर्य भनेको चाहिँ नि हामी सबैलाई चाहिने एउटा ऊर्जा हो, त्यो ऊर्जा आओस् भन्ने सम्झेर त्यसरी लगाउने चलन छ।
रातो टीका मांगलिक टीका हो। सप्तरङ्गी टीकामा रातोको आफ्नै महत्व हुन्छ।
हिन्दूहरूको बाहुल्यता रहेको नेपालमा स्वाभाविक रूपमा पर्वहरूको चर्चा पनि धेरै हुने गर्दछ। तर हिन्दू धर्मभित्र पनि विभिन्न सम्प्रदाय छन् जसले दशैं मनाउने विधि फरक फरक छ। गुरुङ लगायतका केही समुदायमा रातो टिका नलगाई सेतो टिका लगाउने प्रचलन छ। किरातेश्वर महादेवको सन्तान भएकाले किराँतहरूले अक्षतामा दही राखी सेतो टिका लगाउँछन्। सेतो टिकाको महत्त्वबारे संस्कृतिविदहरूको फरक फरक धारणा छ।
किराँतहरूले पनि लगाउँछन्। यो किराँतेश्वर भन्ने चाहिँ त उनीहरूको चाहिँ आफ्नै देउता हाम्रै यहाँ पशुपतिमा पनि छ र महादेव नै किराँतेश्वर हो भन्ने खालको चाहिँ यो धारणा त छ नि हाम्रो। किनभनेदेखि महादेवको चाहिँ सृष्टिको चाहिँ पूजन गर्ने शक्तिको चाहिँ रूपमा उनीहरू भएको हुनाले तिनीहरूले चाहिँ सेतो टिका लगाउँछन्, एउटा कुरा त्यो। अर्को कुरा यो चाहिँ गुरुङहरूले पनि समान रूपले चाहिँ सेतै कुरालाई चाहिँ मान्छन्, त्यो सेतो कुरा टिकालाई चाहिँ लिने गर्दछन्। अर्को चाहिँ मगरहरूले पनि गर्छन् यस्तो। यस्ता किसिमका विभिन्न हाम्रा देशभित्रकै जाति प्रजातिहरूले चाहिँ जो जो किसिमले चाहिँ त्यो गरिरहेछ। गुरुङहरूले अझ हाम्रो चाहिँ जस्तै गरेर उनीहरूले पनि गर्छन् त्यहाँ। अघि उनीहरूले पनि धोती फेर्छन्, उनीहरूले पनि त्यो के छ ढोलक डमरूहरू बजाउँछन् र उनीहरूले पनि त्यो चाहिँ के छ खाँडो जगाउने भनेर चाहिँ गर्दछन्। र यो सबै गरिसकेपछि पनि उनीहरूले त्यो चाहिँ टिका त सेतै लगाउँछ नि। त्यो एउटा किन लगाउने भने सेतो त चाहिँ एकदम एउटा निर्मल हो नि, त्यो स्वच्छ हो नि, त्यो कुनै किसिमको चाहिँ त्यसमा चाहिँ मिसावट छैन, एकदम चाहिँ जस्ताको तस्तै है। दुध त सेतै हुन्छ, दही सेतै हुन्छ, चामल सेतै हुन्छ, अक्षता। र यो त्यस कारणले उनीहरूले जो गरेका छ, जुन काम उनीहरूले गरेका छ, त्यो गरेको काम त चाहिँ शुद्ध काम हो नि, पवित्र काम हो नि र निष्कलङ्क कुनै दाग नभएको हो नि। त्यस कारणले उनीहरूले पनि आफ्नो वर्चस्वलाई चाहिँ यसरी राख्नको निमित्त यो प्रचलन चाहिँ उनीहरूले चलाइराखेको, अनुकरण गरिराखेको जस्तो मलाई लाग्दछ।
सेतो टिका एउटा पवित्रताको चाहिँ चिन्ह हो। महतारीको दुध पनि सेतै हुन्छ, हामी बसेको त्यो ठाउँको माथि हिमाल पनि सेतै है भने खास गरेर पवित्रताको हिसाबले यसलाई चाहिँ नि मानिएको हो। पहिला त चामल पनि थिएन, हामी त माथि हिमालमा पनि पछि मात्रै चामलको टिका लगाउने। अनि जुन कुरो चाहिँ राम्रो मानिन्छ त्यसलाई शिरमा राख्ने चाहिँ चलन पनि हो। त्यसो हुँदाखेरिमा त्यो दही चामल मिसाएर चाहिँ शिरमा लगाउने, पहिला देउताहरूलाई चढाउने, बत्तीको पूजा गर्ने, देउतालाई सम्झने, अनि त्यसपछि त्यो जो मान्छेलाई लगाइदिने उसले लगाइदिने।
चामलमा रातो अबिर, दही, केरा मिसाएर मुछ्ने र दुर्गामाता भवानीलाई चढाई प्रसाद स्वरूप मान्यजनको हातबाट टिका लगाउने गरिन्छ। आम हिन्दूहरूले यसलाई विश्वासको रूपमा लिएका छन्।
अब लाउँदाखेरि अब जमरासँग लगाइन्छ हैन। अब मोल्दाखेरि अब अबिर, दही अनि अक्षता चाहिन्छ हैन, त्यही मुछेर लगाइन्छ। अब लाउँदाखेरि अब आफूभन्दा ठुलो हैन मान्यजनबाट लगाइन्छ हैन, त्यही त हो। अब धेरै नै छ नि अब हिन्दू हामीहरू हैन, अनि अब नेपालीको महान चाड त्यही हो, त्यसैले महत्त्व नै हुन्छ।
दसैँको टिका भगवानलाई सबैतिर पूजाआजा गरेर जमरा चढाएर अनि त्यसपछि दहीमा दही केरा हालेर मुसेर अनि त्यसपछि ठुलो बडाहरूले लगाइदिन्छ। भगवानलाई चढाएर सबै आफ्नो अब कुलदेवताहरूलाई सबै भगवानहरूलाई सम्झेर चढाइदिएर अनि लाउनुपर्छ। अनि ठुलो बडाहरूले लगाइदिन्छ।
अहिले त त्यही अबिर, दही, केसरी अनि फेरि केरा हाल्नुपर्छ, दही हाल्नुपर्छ, अबिर अक्षता त्यही हो। अनि त्यो भगवान्ले चढाएर लाउने हो जमरा। त्यो अब यो 9 दिनसम्म जमरा राखेको त्यो पानीले स्नान गरेर अनि टिका लगाइदिने। टिका जो मान्ने मान्छे छ त्यसैले लगाइन्छ। लाउने अलिकति आफू लाउने अनि आफ्नो बालबच्चालाई लगाइदिने।
चाहिँ अब भिजाउँछौँ पहिला पानीमा, अनि त्यसपछि चाहिँ सिमरी त्यो रातो चाहिँ सिन्दुर त्यो राखेर अनि दही राखेर मोल्छौँ। अनि त्यसपछि जमरा पनि हुन्छ। अनि पहिला चाहिँ प्रसाद त देउता मन्दिरमा चढाएर चाहिँ अनि ठुलो बडा अब को ठुलो हुनुहुन्छ पहिला उहाँको हातबाट चाहिँ टिका थाप्छौँ। ढोकामा पहिला चढाउँछौँ, माथि त्यो धुरी कि के भन्छ त्यसमा पनि चढाउँछौँ। उहाँहरूले त अब उहाँहरूभन्दा पनि माथि हुनुहुन्छ भने उहाँहरूलाई लगाइदिनुहुन्छ, नत्र आफै लाउनुहुन्छ।
सेतो टिकामा चामल, दही, चिनी हालेर मोली अक्षता तयार गरी प्रसादको रूपमा लगाउने गरिन्छ। सेतो टिकाको धार्मिक महत्व के छ भन्ने बारे नयाँ पुस्तालाई खासै थाहा भएको पाइँदैन। आधुनिक समाजमा यस्ता पर्वहरू अग्रज सल्लाहका अनुसार विधि पूरा गर्ने गरिए पनि युवा पुस्तामा पूजाको विधि ज्ञान नभएको र पूजा कार्य समेत छोटकरी हुन थालेको पाइन्छ।
हाम्रो चाहिँ दशैंमा टिका भनेको सेतो कलरको लाउँछौँ। त्यसमा हाम्रो दही अनि केराहरू के यस्तै मिसाएर गर्छु, रातो रङको चाहिँ लाउँदैन। अनि घरमा चाहिँ अब जो ठुलो छ उहाँले चाहिँ लगाइदिनुहुन्छ सुरुमा, हाम्रो यस्तै हो। त्यो चाहिँ खासै मलाई चाहिँ थाहा भएन, अब खै पहिला अब हजुरबुवादेखि नै सेतो लाउनु भएर छ, त्यही भएर हामी पनि अहिलेसम्म सेतो नै लाउँछौँ।
गर्दाखेरि अब गुरु अब हाम्रो परम्परा अनुसार एउटा धर्मको परम्परा अनुसार दसैँलाई मान्छु, माने पनि एउटा फरक शैलीबाट हामी मान्ने गर्छौँ।
जस्तो तपाईँहरू त्यो टिकामा चाहिँ के के हालेर मोल्नुहुन्छ, कसले लगाइदिन्छ सुरुवातमा, त्यो बताइदिनु न।
त्यसमा चाहिँ दही अनि चिनी छ भने मह, चिनी नत्र छैन भने चिनी हाल्ने हो। त्यसमा अनि सेतो चामल अक्षता मोल्ने अनि लाउने। त्यसमा चाहिँ आफूभन्दा ठुलोबडा जो छ त्यहाँ पहिला हाम्रो आफ्नै घरमा आफ्नो बुवा आमा, बुवा हुनुहुन्छ बुवाले, हजुरबा हुनुहुन्छ हजुरबा, नत्र बुवा, बुवा पनि हुनुहुन्न आमाले, त्यसपछि अनि गाउँका अलि ठुलोबडा कहाँ जान्छ, यस्तै हो। मामा माइजू भेटघाट गर्न जाँदाखेरि नि त्यसमा हाम्रो सेतो टिका नै लगाइन्छ।
दही अनि केरस हालेर सेतो कलर बनाउँछ अनि आफूभन्दा ठुलो ठुलो मान्छे लगाउँछ। खै पहिलादेखि नै सेतो लगाएको रहेछ।
यद्यपि दशैंको टिकाको रङ फरक फरक भए पनि रङले टिकामा कुनै विभेद नगरेको र समान अस्तित्व बोकेको संस्कृतिविदहरू बताउँछन्। रङ छुट्याउन आवश्यक नभएको उनीहरूको भनाइ छ।
प्रसाद स्वरूपमा त्यसलाई लिन्छ, यसैले त्यसको खास कुनै उ छैन। त्यसमा भेदभाव गरेर सेतो किन रातो किन भन्नुभन्दा पनि कमसेकम सबैले आफ्नो ढङ्गले मनाएछन्। आफ्नो ढङ्गले मनाउँदाखेरि पनि विजयादशमीको महत्त्व बढ्छ, गरिमा बढ्छ। यसले चाहिँ नि नेपालीलाई एक ढिक्कामा राख्नलाई चाहिँ सहयोग पुर्याउँछ भन्ने भावनाबाट जान सक्यौँ भने यो टिकाको अति ठुलो महत्त्व छ।
विभिन्न जात जाति समुदायले दशैंलाई फरक फरक ढङ्गले उल्लासमय रूपमा मनाउने गर्छन्। यसपटक पनि मनाइरहेका छन्। जमरासहित फरक फरक रङको टिका लगाएर मनाइने दशैं नेपालीहरूको साझा चाडका रूपमा त देखिन्छ नै, पारिवारिक जमघट र मिलनको अवसरका रूपमा पनि हेरिन्छ। टिका नै नलगाउने समुदायका सदस्य समेत दशैंका अन्य पक्षहरूसँग निकट रहने गरेका छन्। टिकासँगै जमराको सम्बन्ध दशैंमा नङ र मासुको जस्तै रहेको हुन्छ। क्यामेरामा परमन डंगोल र केशव श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।